कृषकहरुले धान रोप्ने बेलामा चाहिने डिएपी मल अभाव भइरहेको बेला साल्ट ट्रेडिङ कर्पोरेसनले पूर्व क्षेत्रका लागि मगाएको मल विराटनगर आइपुगेको छ। यस क्षेत्रका लागि ५ हजार मेट्रिक टन डिएपी मल मगाएकोमा ५ ट्रक जोगवनी नाका हुँदै विराटनगर आइपुगेको साल्ट ट्रेडिङ कर्पोरेशन विराटनगरले जनाएको छ। कलकत्ताबाट २,५०० मेट्रिक टन मल लिएर ट्रकहरू हिँडिसकेको र केही दिन भित्रै सबै मल विराटनगर आइसक्ने जानकारी दिइएको छ। साल्ट ट्रेडिङ कर्पोरेशन विराटनगरले मगाएको डिएपी मल आएपछि पूर्वमा डिएपी मलको अभाव नहुने भएको छ। यो धान रोप्ने समय भएकाले कृषकहरूलाई डिएपी मलको अभाव भएको थियो। कपिलवस्तुको यशोधरा गाउँपालिकाले आर्थिक वर्ष २०७६-७७ का लागि ४० करोड ६२ लाख ५५ हजार रुपैयाँको बजेट ल्याएको छ। पशुपति शिक्षा मन्दिर प्राथमिक विद्यालयमा सोमबार बसेको पाँचौं गाउँसभाले चालु खर्च ६ करोड १ लाख १५ हजार ४०० र पुँजीगत खर्च ९० लाख ७५ हजार पारित गर्यो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले गाउँपालिकालाई समृद्ध बनाउन विशेषतः शिक्षा र स्वास्थ्यमा केन्द्रित भई बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। बाँकेको इलाका प्रहरी कार्यालय धनौलीको प्रहरी हिरासतमा रहेका ३ जना थुनुवा फरार भएका छन्। इलाका प्रहरी कार्यालय धनौलीको हिरासतमा रहेका खजुरा गाउँपालिका वडा नम्बर ४ का १८ वर्षीय सिमन विक, खजुरा गाउँपालिका ३ का १९ वर्षीय निर्मल थापा र सोही गाउँका १९ वर्षीय उज्जवल कार्की २८ गते राति १२ बजे फरार भएका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी वीरबहादुर ओलीका अनुसार हिरासतमा ३ जना थुनुवा शौचालयको भेन्टिलेटरको ग्रिल तोडेर भागेका थिए। जिल्ला प्रहरी कार्यालयले उनीहरूको खोजी कार्य जारी राखेको जनाएको छ। ड्युटीमा रहेका एकजना प्रहरीलाई निलम्बन गरिएको छ। तनहुँको एक सरकारी कार्यालयमा चोरी भएको छ। तनहुँ ब्यास नगरपालिका वडा नम्बर ३ मा रहेको पूर्वाधार विकास इकाइ कार्यालयमा रातको १:३० बजे चोरी भएको हो। कार्यालयको दायाँपट्टि रहेको झ्यालबाट ग्रिल निकालेर कार्यालयभित्र रहेको दराज फुटाई चोरी गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। कार्यालयबाट ६ थान ल्यापटप, ४वटा क्यामेरा, ४वटा पुलको फाइल, ३वटा हाइट नाप्ने मेसिन चोरी भएको बताइएको छ। घटना बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।